संयुक्त राज्य अमेरिकामा नोभेम्बर 5मा हुने राष्ट्रपति निर्वाचनको मिति नजिकिँदो छ। निर्वाचनका लागि दुईजनाको चुनावी भिडन्त हुँदैछ। अमेरिकाको 60औं राष्ट्रपतीय निर्वाचनबाट निर्वाचित हुने ध्याउन्नमा छन् पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस। ट्रम्प अमेरिकाको 45औं राष्ट्रपति हुन्। उनको कार्यकाल सन् 2017देखि 2021सम्मको थियो। उमेरले 78 पुगिसकेका ट्रम्प पुनः एकपटक राष्ट्रपतिमा दोहोरिन खोज्दैछन्। राष्ट्रपतिको चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार बनेका छन् ट्रम्प। अघिल्लो निर्वाचनमा भने ट्रम्पले डेमोक्रेट उम्मेद्वार जो बाइडेनसँग पराजय भोग्नु परेको थियो। आफू राष्ट्रपति भएका बेला ट्रम्पले सन् 2020मा भएको अमेरिकी राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै रुष्ट व्यवहार देखाएका थिए। पदबाट जाने समयमा देखाएको व्यवहारलाई लिएर कतिपय अमेरिकी रिपब्लिकन पार्टीकै नेताहरू पनि खुसी थिएनन्। उनले बाइडेनलाई राष्ट्रपतिका रूपमा स्वीकार्न समेत निकै समय लगाएका थिए। तैपनि यसपालि राष्ट्रपतिको उम्मेद्वार बन्न सफल भएका ट्रम्पले चुनावी अभियानलाई युद्ध स्तरमा अगाडि बढाइरहेका छन्। ट्रम्पकी प्रतिद्वन्दी कमला ह्यारिस भने डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदकी दावेदार हुन्। हालै मात्र राष्ट्रपति बाइडेनबाट डेमोक्रेटिक पार्टीको जिम्मेवारी पाएकी ह्यारिसले अमेरिकाकी वर्तमान उपराष्ट्रपति पनि हुन्। सन् 2021 यता उपराष्ट्रपतिको भूमिकामा छिन् ह्यारिस। अमेरिकी इतिहासकै प्रथम अश्वेत तथा महिला उपराष्ट्रपति पनि हुन् उनी। हालका डेमोक्रेट राष्ट्रपति बाइडेनले राष्ट्रपतिको निर्वाचनबाट खुट्टा झिकेपछि मौका ह्यारिसले पाएकी हुन्। बाइडेनको साथ र समर्थनले बलियो उम्मेद्वार बनेकी ह्यारिसले पनि राष्ट्रपतिको निर्वाचनका लागि कम्मर कसेर चुनावी अभियानलाई अगाडि बढाएकी छन्। राष्ट्रपतीय चुनाव नजिकै गर्दा मतदातालाई आकर्षित गर्न उनीहरूले विभिन्न रणनीतिहरू अपनाइरहेका छन्। ट्रम्प र ह्यारिस दुवैले स्वास्थ्य सेवा, रोजगारी र सुरक्षा जस्ता मतदाताका प्राथमिक विषयहरू वा लोकप्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने बाचासहित उनीहरूको ध्यान केन्द्रित गर्न खोजिरहेका छन्। ट्रम्पले धेरै आक्रामक र थोरै भावनात्मक रूपमा मतदातालाई रिझाउन खोजिरहेका छन्। गत जनवरी 6मा पेन्सिल्भेनियामा चुनावी र्यालीमा भएको ट्रम्पमाथिको हमलालाई पनि कतिपयले चुनावी प्रचारकै रूपमा अर्थ्याइरहेका छन्। तथापि यसको आधिकारिक पुष्टि भएको छैन। त्यसबाहेक ट्रम्पले ह्यारिस र उनको समर्थनमा उभिएका बाइडेनमाथि राजनीतिक हमलाहरू गरिरहेका छन्। बाइडेन सरकारको कमजोरी खोजेर आलोचना गर्नेदेखि लिएर उनीहरूकै योग्यतामा प्रश्न तेर्स्याउने काममा ट्रम्प र उनका समर्थक लागि परेका छन्। पटक पटक बाइडेनको राजीनामा मागिसकेका ट्रम्पले आफ्नो चुनावी सन्देश फैलाउन सामाजिक सञ्जाल एक्समा प्रत्यक्ष दखल राखेका छन् भने अरू परम्परागत मिडियाहरूको पनि उत्तिकै प्रयोग गरिरहेका छन्। आफू राष्ट्रपतिमा निर्वाचित भए खर्बपति व्यापारी इलन मस्कलाई सल्लाहकार बनाउने ट्रम्पको योजना छ। न्युज एजेन्सी रोइटर्ससँग कुराकानीका क्रममा ट्रम्पले टेस्लाका मालिक मस्कलाई सल्लाहकार बनाउन तयार रहेको बताएका हुन्। टेस्ला र स्पेस एक्सका मालिक मस्क र ट्रम्प बीचको दोस्ताना पछिल्लो समय खुबै जमेको छ। उनीहरूले हालै सामाजिक सञ्जाल एक्समा निकै लामो भलाकुसारी गरेका थिए। पछिल्ला केही वर्ष यता मस्कले रिपब्लिकन पार्टीलाई समर्थन मात्रै गरिरहेका छैनन्, बाइडेनप्रति लक्षित हुँदै आप्रवासन, विद्युतीय सवारी साधन र शुल्क लगायत विषयमा खुलेर आलोचना गरिरहेका छन्। सामाजिक सञ्जाल एक्समा दैनिक सक्रियताको संख्या 250 मिलियन छ, जसबाट ट्रम्पको चुनावी प्रचार प्रसार व्यापक प्रभावकारी हुन सक्छ। यता ट्रम्पकी प्रतिद्वन्दी ह्यारिसले भने भावनात्मक रूपमा आफ्नो प्रचार प्रसार गरिरहेकी छन्। विशेषतः उनका लागि राष्ट्रपति बाइडेन स्वयं इमोसनल्ली खटिरहेका छन् भन्दा फरक नपर्ला। सोमबार पार्टीको अधिवेशनबाट विदाई हुँदै गर्दा भावुक बनेका उनले ह्यारिसको खुलेरै प्रशंसा गरेका थिए। अमेरिकाका दुवै प्रमुख पार्टीले आजसम्म कुनै अश्वेत महिलालाई उपराष्ट्रपति पदका लागि उम्मेद्वार उठाएको इतिहास थिएन। यसैले रङ्गभेदको अन्त्यका लागि भन्दै ह्यारिस र उनका समर्थक अफ्रिकी अमेरिकी समुदायको समर्थन प्राप्त गर्न बेजोडले लागि परेका छन्। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा अफ्रिकी मूलका अमेरिकीहरूको करिब 13% भोट रहेको छ।